नेपालमा भ्याटलाई गाइड गर्ने एक्ट लेजिस्लेसन भनेको भ्याट एक्ट 2052 र भ्याट रेगुलेसन्स 2053 हो, होइन? अनि यो मङ्सिर 1, मतलब 2054 मङ्सिर 1बाट चाहिँ भ्याट लागू भएको थियो। त्यही भएर मङ्सिर 1लाई हामी के अरे कर दिवस भनेर मनाउँछौँ। यो चाहिँ 2069बाट सुरु भएको थियो है। अब यो भिडियोमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि सेड्युल 1, यसको भ्याट एक्टको एउटा सेड्युल 1 भन्ने छ, त्यसमा चाहिँ भ्याट एक्जेम्सन के केमा छ भनेर दिएको छ है त। अब भ्याट एक्जेम्सन भनेको के हो भनेर बुझ्नु पऱ्यो सुरुमा। भ्याट एक्जेम्सन भनेको चाहिँ के हो भन्दाखेरि यो चिजहरू उसले जुन जुन सेड्युल 1मा लेखेको छ, होइन, यिनीहरू चाहिँ के हुन पाएन त भन्दाखेरि यो भ्याटमा रेजिस्टरै हुन पाएन क्या, मतलब हुने अप्सनल होइन, उनीहरू हुनै पाएन। जस्तो यो एजुकेसनवाला छ है, यो 6 नम्बरवाला ग्रुप एउटा एजुकेसन एउटा युनिभर्सिटी जस्तो भयो। कुनै पनि युनिभर्सिटीले चाहिँ म के अरे तँबाट पैसा उठाउँदाखेरि म भ्याट पनि उठाउँछु भनेर फिस चार्ज गर्न पाउँदैन, त्यही हो है यसको मिनिङ। अब यो चाहिँ हामीलाई एक्जाममा सोध्न सक्छ, सेड्युल 1 लेख भनेर यताउता के के भनेर सोध्न सक्छ, होइन, स्पेसली रिटर्नमा। अनि जस्तो यहाँ है त ग्रुप 1, यो सेड्युल 1 भित्रै यो डिफ्रेन्ट खाले ग्रुपिङ उसले आफै गरेको छ, मैले गरेँ होइन। समूह 1, समूह 2 भनेर लेखेको छ है। प्रायः नेपालीमै भेटिन्छ, मैले इङ्ग्लिसमा भेटिनँ, यो मैले आफै ट्रान्सलेट गरेको, सायद राइटै हुनुपर्छ। ग्रुप 1 भनेको चाहिँ प्राइमेरी एग्रिकल्चर गुड्स हो। त्यहाँ त्यसले लेखेको त्यहाँ कोड पनि हुन्छ अनि यो नाम पनि लेखेको हुन्छ, प्याज आलु भनेर लेखेको हुन्छ, त्यो छ भने मात्र पायो। अनि यो बाहेक चाहिँ सबै, यो बाहेक कसैलाई पनि एक्जेम्ट छैन, यहाँ त्यहाँ लेखेकै हुनु पऱ्यो है। ग्रुप 1 1 नम्बर भनेको के हो, सधैँ खानु पऱ्यो नि त, त्यही भएर एग्रिकल्चर गुड्स। 2 नम्बर बेसिक डेली निडको आइटम जस्तो सल्ट, इलेक्ट्रिसिटी, वाटर, यो वाटर पनि थ्रु ट्याप मात्र हो। ग्रुप 3 भनेको एनिमल एन्ड एनिमल प्रोडक्ट्स है, यो पनि एग्रिकल्चरसँग रिलेटेड भयो, चाहिँ क्रप्स जसरी हेर्ने, आलु प्याज बोन्दा हेर्ने होइन, यो चाहिँ मासुवाला हेर्ने, तर प्याकेज मिटको लागि हुँदैन, यो खालि जिकेको लागि। अर्को ग्रुप 4 भनेको एग्रिकल्चरल इक्विपमेन्ट हो। फर्स्टमा धान सान आयो, त्यसपछि यहाँ के आयो, यहाँ मासु सासु आयो, त्यसपछि यहाँ चाहिँ त्यो के भन्छ यार, जस इक्विपमेन्ट आयो। त्यसपछि 5 नम्बर, यो 5 नम्बर चाहिँ यो 5 औँलाले झ्याममा कसलाई कुट्ने भन्दाखेरि यो ड्रग्स रग्स खानेहरूलाई होइन, हेल्थ मेडिसिन, यो मेडिसिनवाला आयो नि त। 6 नम्बर म सधैँ पढेँ भने छ्या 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 कति पढ्छौ भन्छ कसैले भने 6मा एजुकेसन। 7मा यो चाहिँ साथ पाउनु मन छ कसैको भने के पैसा चाहियो नि त, करेन्सी। 8 हुनेले आफ्नो कल्चर जोगाउनुपर्छ होइन। अनि यो 9 भनेको ट्रान्सपोर्ट, यसको कुनै ट्रिक छैन। 10 भनेको प्रोफेसनल सर्भिस, वकिल सोकिल, अडिटर है त।